विदेश पलायन केवल व्यक्तिगत निर्णय होइन, यो राज्यप्रतिको विश्वास कमजोर भएको संकेत हो। भ्रष्टाचार न्यूनीकरण र सुशासनमा सक्रिय देखिएको बालेन नेतृत्वले अब युवालाई देशमै अवसर र भविष्यको आशा दिलाउने वातावरण निर्माण गर्नु आवश्यक छ। त्यसैले अहिलेको नेतृत्वले विकासको केन्द्रमा युवा राख्नै पर्छ। एक रिपोर्ट। नेपाल अहिले एउटा गम्भीर मोडमा उभिएको छ। सडक, पुल, भवन, डिजिटल सिस्टम र विकासका भाषणभन्दा पनि अहिले देशको सबैभन्दा ठूलो प्रश्न बनेको छ, देशमा युवाहरू किन बस्न चाहिरहेका छैनन्? हरेक दिन हजारौं युवा विदेश जाने लाइनमा उभिरहेका हुन्छन्। कोही अध्ययनका नाममा, कोही रोजगारीको खोजीमा त कोही भविष्यप्रतिको डरका कारण देश छोडिरहेका छन्। पछिल्ला केही महिनामा सरकारले देखाएको सक्रियता, भ्रष्टाचार विरुद्धको कडाई, डिजिटल सुशासनको पहल, सार्वजनिक स्थान व्यवस्थापन, अनाधिकृत संरचनामाथिको एक्सन, शिक्षा र स्वास्थ्य क्षेत्रमा देखिएको चासोले नागरिकमा एउटा आशा जगाएको छ। पुरानो भाषणमुखी राजनीति भन्दा काममुखी नेतृत्व अहिलेको युवा पुस्ता मात्र नभएर सम्पूर्ण नेपाली जनताले खोजिरहेका छन्। तर यी सबै सकारात्मक प्रयासबीच पनि एउटा प्रमुख प्रश्न अझै बाँकी छ। के यति मात्रै पर्याप्त छ? यदि देशकै सबैभन्दा ऊर्जाशील, शिक्षित र सृजनशील पुस्ता विदेशिन रोकिएन भने विकासको गति कसरी टिकाउ हुन्छ? नेपालमा अहिले सबैभन्दा ठूलो संकट बेरोजगारी मात्र होइन, आशा नै हराउनु हो। धेरै युवाले नेपालमा आफ्नो भविष्य नै देख्न छोडिसकेको अवस्थामा यो सरकार बनेको छ। विश्वविद्यालयबाट डिग्री लिएपछि पनि अवसर नपाउने, योग्यता भन्दा पहुँच चल्ने, श्रमको सम्मान नहुने, राजनीतिक हस्तक्षेप, अस्थिर नीति र भ्रष्टाचारले गर्दा युवाहरूमा निराशा बढिरहेको छ। खासमा यही प्रमुख निराशाले विमानस्थलसम्म पुर्याइरहेका छन्। यो डरलाग्दो अवस्था अहिले मात्र सिर्जना भएको भने होइन। नेपालमा भन्ने नै हो भने वृद्ध वृद्धा मात्रै बाँकी छन् र अधिकांश युवाको सपना विदेशमै केन्द्रित छ। पढाइ सकिएपछि अब कुन देश जाने, यस्तो सोच नेपालमा सामान्य नै बनिसकेको छ। देशभित्र उद्यम गर्न चाहनेहरू नीति र प्रक्रियामा अल्झिन्छन् र नयाँ सोच ल्याउन चाहनेहरू प्रणालीसँग हार्छन्।
अहिले चाहिँ बाहिरको लागि तयारी गर्दैछु म्याम। अहिले बाहिर साउथ कोरियाको लागि आइएल्स गर्दैछु है। अब नेपालमा पढेपछि खासै जब अपर्च्युनिटीहरू छैन, अनि त्यही हो, बाहिर जबहरू पार्ट टाइम जबहरू भयो, अनि अरू बाहिर राम्रो एजुकेसन, नेपालभन्दा नि राम्रो एजुकेसन भएकोले गर्दा म बाहिर नै रोजेको छु।
फ्युचर प्लानिङ नै भनेको नेपालमै बस्ने, यतै केही गर्ने विचारले म यता लोकसेवाको तयारी गरिरहेको छु। अनि घरको फाइनेन्सियल कन्डिसन हेर्दाखेरि आफ्नो घरतिर पर्याप्त जग्गा छ अनि क्यास नभएकोले अलिकति यतैतिर जब मिल्यो भने फ्युचर यतै मेरो सेट हुन्छ भनेर म यसको लागि प्रिपरेसन गरिरहेको छु। अब म आफै लोकसेवा तयारी गरिरहेको छु अनि जसको अब पढाइतिर इन्ट्रेस्ट छ भने उसले चाहिँ लोकसेवाको प्रिपरेसन गर्ने राम्रो हुन्छ। यदि खासै त्यस्तो पढाइमा इन्ट्रेस्ट छैन भने अब लाइफ कटाउने हो, अब जसरी कटाउने हो, बाहिर गएर जे होस्, बाहिर गएर हुन्छ कि यतै हुन्छ, आफ्नो आफ्नो माइन्डसेट अनुसारले चाहिँ अगाडि बढ्नु पर्यो।
यस्तो अवस्थामा अहिलेको नेतृत्वको सबैभन्दा ठूलो जिम्मेवारी विदेश पलायन रोक्ने वातावरण निर्माण गर्नु हो। जबसम्म एउटा युवा नेपालमै बसेर सम्मानजनक जीवन बाँच्न सक्छु भन्ने विश्वास गर्दैन, तबसम्म देशको भविष्य बलियो हुन सक्दैन। बालेन शाह नेतृत्वले केही क्षेत्रमा साहसी निर्णयहरू गरेको देखिन्छ, तर अब अर्को चरण अझै गाह्रो छ। अब केवल एक्सन देखाएर मात्र पुग्दैन, युवालाई नेपालमै सम्भावना देखाउने नीतिगत वातावरण बनाउनु अहिलेको समयमा निकै नै अपरिहार्य छ। नेपालको समस्या केवल आर्थिक होइन, मनोवैज्ञानिक पनि बनिसकेको छ। यही सोच परिवर्तन गर्नु अहिलेको नेतृत्वको सबैभन्दा ठूलो चुनौती हो। यदि नेतृत्वले युवाको भरोसा जित्न सक्यो भने मात्र विदेश पलायन घट्न सक्छ र त्यो समय आउँछ कि आउँदैन त्यो त समयले अवश्य नै बताउनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।